जिनिसहरूले पोखरा नै गरिसकेको छ भन्ने कुरो पनि त्यसमा त्यहाँनिर तर संक्षिप्तमा राख्न चाहन्छु। अहिले धरान उपमहानगरपालिकाले भेन्चर वेस्ट टु इनर्जी प्रणाली, वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र र नगरपालिका साझेदारीमा 73 सालमा सम्झौता भई सञ्चालन भएको यो प्रशोधन केन्द्र लगभग 5 वर्षभित्रमा सम्पन्न गरेर सञ्चालनमा आएको छ। यो चाहिँ गत धरान डेको अवसरमा 78 साल पुस 20 गते प्रधानमन्त्रीज्यूबाट उद्घाटन भएको छ र हामीले उत्पादन त सुरु गऱ्यौँ र अहिले विभिन्न हाम्रो कानुनी जटिलताको कारणले गर्दाखेरि उत्पादन भइरहेको ग्यासलाई बालेर के अरे चाहिँ हामीले खेर फाल्न पर्ने अवस्था आइरहेको छ। लगभग पर डे 280 केजी ग्यासलाई बालेर हामीले फाल्नुपर्ने अवस्था आएको छ। यो विभिन्न हाम्रो कानुनी जटिलताको कारणले गर्दाखेरि हो। यो अहिले टेम्पोमा चलाउने गरी यो मोडल डिजाइन गरेर यो ग्यास तयार गरिएको छ। अहिले लगभग 4वटादेखि 5वटा टेम्पोमा चाहिँ हार्डली अहिले एउटा सेम्पल सञ्चालन भइरहेको छ। धरानको नगरपालिका क्षेत्रभित्र लगभग 400 टेम्पोलाई पुग्ने गरी पर डे ग्यास उत्पादन हुन्छ अहिलेको डिजाइन अनुसार चाहिँ। तल जाउँदा यो सामान्य म चर्चा गर्न चाहन्छु यसको चाहिँ। यो केन्द्र चाहिँ यो हाम्रो वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र नगरपालिका भेन्चर सोसाइटी बिच 74 साल श्रावण जेठ 25 गते त्रिपक्षीय सम्झौता भई धरान प्रशोधन गरी बायोग्यास उत्पादन गर्नको लागि धरान 6 पानबारीमा फोहोरमल प्रशोधन केन्द्रको स्थापना गरिएको छ। यो वेस्ट इनर्जी आयोजना नेपालको पहिलो सहरी फोहोर व्यवस्थापन निजी सार्वजनिक साझेदारी आयोजना हो। यस आयोजनाबाट दैनिक रूपमा करिब 1000 किलोग्राम जैविक बायोग्यास र करिब 500 किलोग्राम जैविक मल उत्पादन हुन्छ। निजी सार्वजनिक साझेदारीको अवधारणा बमोजिम design, build, finance, own and transfer DB फुडको आधारमा वेस्ट इनर्जी परियोजना सञ्चालन भएको। यस परियोजनाको सम्झौता बमोजिम 20 वर्षसम्म श्री भेन्चर वेस्ट इनर्जी प्रणालीले कार्य गर्ने र सो पश्चात उक्त जग्गा, भौतिक संरचना र वेस्ट इनर्जी प्लान्टसँग सम्बन्धित सम्पूर्ण सिस्टमहरू धरान नगरपालिका हस्तान्तरण गर्नुपर्ने हुन्छ। त्यसरी नै यो आयोजनाले प्रत्यक्ष अप्रत्यक्ष 100देखि 125 जनालाई रोजगारी सिर्जना गरेको छ, गर्नेछ। उत्पादित ग्यासलाई शुद्धिकरण गरी कम्प्रेस्ड नेचुरल ग्यास सिएनजीको रूपमा धरानमा रहेका 3 पाङ्गे सवारी साधन टेम्पोमा प्रयोग गरिनेछ। धरानमा रहेका करिब 300वटा टेम्पोहरूमा एक किटको जडान पश्चात हाल सञ्चालनमा रहेका पेट्रोलबाट चल्ने टेम्पोमा यो ग्यास प्रयोग गर्न सकिन्छ। उक्त ग्यासलाई टेम्पोमा हाल्नको लागि डटर बुस्ट स्टेसन, रिलिफ स्टेसनको निर्माण गरी सञ्चालन ल्याएर चाहिँ यहाँ पर भोटेपुरमा यहाँ हेरेर आइसक्नु भएको छ। यो ग्यासले दैनिक 1500देखि 2000 लिटर पेट्रोल प्रतिस्थापन गर्नेछ धरान क्षेत्रभित्रमा। यो ग्यास पेट्रोलभन्दा सस्तो हुनका साथै पेट्रोलभन्दा बढी माइलेज दिन्छ। साधारण पेट्रोलले लगभग 18 किलोमिटर पर डे के अरे एक घन्टामा त्यति दिन्छ भने यसले चाहिँ टेम्पो बारेमा कुरो गर्दाखेरि 36देखि 40 किलोमिटर पर केजी चाहिँ हामीले माइलेज दिइरहेछ भन्ने कुरो आइरहेको छ। त्यो समूहमा अलिक पाहाडतिर चाहिँ अलिक त्यसले बढी चाहिँ खान्छ भन्ने कुराहरू छ। त्यस्तै अब जैविक इन्धन भएकोले यो ग्यासबाट कुनै पनि प्रकारको वातावरणीय हानि हरितगृह ग्यास उत्सर्जन गर्ने हुँदैन। भविष्यमा पेट्रोलबाट सञ्चालन हुने अन्य 4 पाङ्गे सवारी साधनहरूमा उक्त ग्यासको प्रयोग गर्न सकिने भन्ने खालको कुरो छ। त्यस्तै अर्को श्री भेन्चर वेस्ट इनर्जी प्रणालीले प्रत्येक आवकको असुल मसिनाभित्र ग्रस सेलको 1% रोयल्टी नगरपालिकाबाट ग्रहण भनेर सम्झौतामा उल्लेख भएको छ। यो आयोजनाको कुल लागत रु 26 करोड रहेको छ। हामीले कुरो अहिलेसम्म बुझ्दाखेरि त्यस विश्व ब्याङ्क र नेपाल सरकार गरिबी, नेपाल सरकार करिब 6 करोड अनुदान रहेको छ। उक्त अनुदानको व्यवस्थापन ऊर्जा प्रदान केन्द्र एपिसीले गरेको छ। बाँकी 20 करोड निजी लगानीकर्ताबाट बेहोरिएको हुँदा यस परियोजनामा धरान नगरपालिकाको शून्य लगानी रहेको छ। अब सम्बन्धित कार्यक्रमले स्थानीय समुदायमा पारेको सकारात्मक प्रभाव के हुनसक्छ भन्ने खालको कुराहरूमा जनताको गुनासो सम्बोधन हुने गरेको, नियमित फोहोर सङ्कलन हुन थालेको, उपमहानगरपालिकाले फोहोर सङ्कलन गर्न नसकेका ठाउँहरूमा फोहोर सङ्कलनको सेवा पुर्याउने प्रयास भइरहेको छ। स्थानीय स्तरमा रोजगारी सिर्जना भएको वातावरणीय आयोजना भएको भन्ने खालको कुरो छ। यो चाहिँ अब सेग्रिगेसन मेन काम चाहिँ भनेको चाहिँ स्रोतमै फोहोर सेग्रिगेसन हुँदैन, यहाँ लगेर सङ्कलन गरेको फोहोरलाई उही प्लान्टमा सेग्रिगेसन प्लान्ट बनाएर सेग्रिगेसन गर्न थालिएको छ। अनि यो बायो मेकानाइजेसनको गरी production of bio CNG as renewable energy रूपमा छ। त्यसमा छ।
अब इनर्जीमा चाहिँ clean energy, renewable energy, electricity पनि गर्न सकिन्छ, त्यहाँ बायो सिएनजी पनि र फर्टिलाइजर पनि गर्न सकिन्छ भन्ने खालको इनर्जीको रूपमा। अब यो अघि मैले भनिसकेको छु, low impact on environment than other fuel टाइप्समा कुरो गर्दाखेरि पेट्रोल टेम्पो अटो रिक्साको कार्बन इमिसन चाहिँ एबाउट 120 ग्राम पर किलोमिटर छ भने यो बायो सिएनजीको tempo auto rickshaw after conversion carbon emission भनेको चाहिँ एबाउट 83 ग्राम पर किलोमिटर छ भनेको चाहिँ धेरै छ, 120, 183 भनेको चाहिँ धेरै कम छ यसको भन्ने कुरो गरियो। अर्को green fuel, renewable energy, 100% local production कुरा आयो, यो छोडिदिनु अहिले त्यसलाई। त्यस्तै अब फाइनेन्सियल कस्ट बेनिफिट फर कन्ज्युमर्सको लागि के फाइदा छ त्यो भन्ने सन्दर्भमा चाहिँ पेट्रोल टेम्पो अटो रिक्सा यो चाहिँ 180 रुपियाँ छ अहिले भनौँ रेट छ। यसलाई हिसाब गर्दा माइलेज चाहिँ 20 किलोमिटर पर लिटर दिन्छ भने जम्मा 9 रुपियाँ पर किलोमिटर पे गरिरहेको छ भनौँ त्यहाँ त्यो छ। र यो ग्यास प्रयोग गर्दाखेरि तपाईँको चाहिँ 130 रुपियाँमा उहाँले दिनुहुन्छ, बेच्नुहुन्छ र त्यसमा जम्मा जम्मै 30 किलोमिटर माइलेज दिन्छ भन्ने खालको कुरो चाहिँ छ एभरेजमा। जम्मा जम्मै 4.29% के रुपियाँ मात्रै के अरे पर किलोमिटर खर्च हुन्छ भन्ने कुरो देखिएको छ भने धेरै कस्ट लगभग 50%ै कममा हामी ट्रान्सफर गर्न सक्छौँ भन्ने खालको कुरा आएको छ। अब यो चाहिँ प्रोडक्ट बेनिफिटमा चाहिँ फर्टिलाइजर कुरो आयो त्यहाँ होइन, त्यसपछि बायो सिएनजी कम्प्रेस्ड नेचुरल ग्यासको छ, त्यहाँ टेम्पो पनि देखिरहेको छ, त्यो पम्पमा लगेर त्यो जडान गरिन्छ, टेम्पोलाई यातायातमा हामी प्रयोग गर्न सकिन्छ भन्ने कुरो छ। त्यसरी यो अस्ति 78 पुस 20 गते हाम्रो धरानदेखिको अवसरमा समय प्रधानज्यूबाट त्यो सञ्चालन कार्यक्रम सकिसकेको भइसकेको छ र अहिले उत्पादन सुरु भइसकेको छ। यसरी यहाँ पिक्चर देखाइएको छ। यो प्लान्ट एरियाको सबै यो हो, यस्तो छ। सर्टमा मैले यहाँसँग यति राखेँ, यति धन्यवाद।
धन्यवाद सर। यो प्रेजेन्टेसन त्यहाँको भिडियो समेत जनेशजीले पोखरा गएर हामीलाई प्रेजेन्टेसन गर्नुभएको छ। यसमा कतिपय उहाँहरूको साइडबाट भएका कुराहरू त हामी भनौँ न जोइन्ट भेन्चरसँग पनि बसेर कुराकानी गर्न सक्छौँ। तर अब हामीले यहाँ अहिले नगरपालिकाको तर्फबाट जस्तो हामीले कलेक्सन चाहिँ कसरी गर्ने गरेका छौँ, बजारबाट आउटसोर्सिङ गरेर बाहिरको पार्टीहरूले कलेक्सन गरेको छ कि त्यहाँसम्म पुर्याउने काम चाहिँ हामीले के गरेर गरिरहेछौँ होइन। त्यसपछि यसको रेभिन्यूको कुराहरू के छ, जस्तो हाम्रो पोखराको अहिले कुरा गर्नुहुन्छ भने पहिलामा हामीले के गरेका छौँ भन्ने कुरा गरौँ। हामीसँग पोखरामा 33वटा वडा छन् र अहिले एक दिनमा हाम्रो सामान्यतया 188 टन हाम्रो एभरेजमा अहिलेसम्म हामीले स्टडी गरेको हिसाबले 188 टन छ होइन। त्यो भनेको अलिक ठुलै होइन, ठिकै छ, उभिएर बोल्ने बानी छ है। 188 टन छ भनेको हामीले अब सहरीकरण तीव्र रूपमा भएको हुनाले पोखराको जनसङ्ख्या अहिले चाहिँ 5 लाख प्लस छ र रोलिङ पपुलेसन 20 लाख छ। पर्यटकीय सहर पनि भएको हुनाले र डे बाई डे यो बढिरहेको कारणले गर्दा हामीले 200 टनसम्मको प्लान्ट चाहिँ राख्नुपर्छ भन्ने हामीले सोचिरहेछौँ। र यसमा चाहिँ अब धेरै पार्टी प्यालेसहरू, ठुला ठुला होटलहरू र अब हजारौँको सङ्ख्यामा होटलहरू पनि भएको कारणले गर्दाखेरि र पोखरामा टेम्पो छैन, पोखरामा हामीले चाहिँ यसलाई कन्भर्टरबाट चाहिँ सिटी बसमा प्रयोग गर्न सक्यौँ भने ग्यास चाहिँ ले हाम्रो आयात प्रतिस्थापन पनि गर्ने र अब मलको कुरा त जहाँसुकै प्रयोग हुन सक्ने नै भयो। त्यस कारणले गर्दा केही प्रोजेक्टहरूले हामीलाई चाहिँ इलेक्ट्रिसिटीको कुरा पनि गर्नुभएको छ, तर हामीसँग पोखरामा इलेक्ट्रिसिटी कुनै पनि अभाव छैन। पोखराभित्रै यही वर्ष हामी 100 मेगावाटभन्दा बढी बिजुली थप्दै पनि छौँ र अब हाइड्रो पावरको प्रचुर एउटा सम्भावना पनि भएको र उपलब्ध पनि भएको हुनाले चाहिँ हामी बिजुलीको कुरामा चाहिँ त्यति चासो पनि राखेका छैनौँ। हामीले भनेको अब यो ग्यास र चाहिँ फर्टिलाइजर भएर जिरो वेस्ट गर्न सकियो भने राम्रो हुन्छ भन्ने नै हो हाम्रो यसमा चाहिँ। र यति गर्दाखेरि अहिले हामीले पोखरामा के गरेका छौँ भने 8वटा बाहिरको कम्पनीहरूले आउटसोर्सिङ गरेर उहाँहरूले बजारबाट उठाउनुहुन्छ, कसैले 2टा वडा, कसैले 3टा वडा, कसैले 5वटा वडा यसरी लिनुभएको छ र उहाँहरूले हामीलाई उहाँहरूले दिएको र चाहिँ अरू बाहिरबाट हामीले टेन्डर गरेको समेत गर्दा पोखरामा अर्को एउटा एक्स्ट्रा पनि छ। हाम्रो पोखरामा चाहिँ हामी नालीमा चाहिँ सोझै मिसाउँदैनौँ, हाम्रो चाहिँ सेफ्टी ट्याङ्कीको पनि त्यसको पनि एउटा टेन्डर छ। त्यो गर्दा हामीले 4 करोडको वरपर वार्षिक हाम्रो चाहिँ फोहोरबाट नगरपालिकाको आम्दानी छ। अब यसमा चाहिँ अब आउने दिनमा गएपछि योभन्दा चाहिँ अझै बढेर जान्छ भन्ने नै हाम्रो विश्वास हो। फोहोरलाई महोरमा परिणत गर्ने भन्ने हामीले अहिले जस्ताको तस्तै उठाएर अरूलाई जिम्मा दिएर त्यो गरेका छौँ। केही वर्ष अगाडि 70भन्दा अगाडि चाहिँ हामीले बजारबाट हामी आफै उठाउँथ्यौँ। आफै उठाउँदाखेरि चाहिँ अपरेसन कस्ट महँगो थियो।
आम्दानी कम थियो, अहिले आउटसोर्सिङ गर्दाखेरि चाहिँ अलिकति आम्दानी बढेको अवस्था पनि छ होइन। तर अब आउने दिनमा चाहिँ हामी अब उठाउने काम कसले गर्ने, सोर्ससम्म कहाँ पुर्याउने अनि ल्यान्डफिल साइट कसरी लाने आदि कुराहरू चाहिँ सबै हाम्रा प्रोसेसमा छन्। यही भन्ने भएको छैन। अब यसमा चाहिँ हजुरहरूले यो के गर्नुभएको छ एउटा कुरा मैले यति राखेँ। अर्को चाहिँ अब यहाँ उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। पोखरालाई हामीले अहिले पर्यटनको राजधानी घोषणा गरियोस् भनेर नेपाल सरकारसँग लगेका छौँ र करिब त्यो ठाउँमा पुग्ला नै होइन। हरेक हिसाबले जोसँग जे छ त्यसैको मार्केटिङ गर्ने पनि हो। पोखरा एउटा आफैमा पर्यटकीय सहर पनि हो। त्यस हिसाबले हामीले फेब्रुअरी महिनामा एउटा लगानी सम्मेलनको पनि आह्वान गरेका छौँ। अब हजुरहरू पनि सबैजना जो चाहिँ हस्पिटालिटीमा अलि बढी इच्छा राख्नुहुन्छ, चासो राख्नुहुन्छ अथवा यहाँको र त्यहाँको चाहिँ चेनका हिसाबले पनि हामी जान सक्ने हुन्छ। त्यसो भएको हुनाले अथवा अरू पनि हामीले त्यतिखेर जाँदाखेरि 12-13वटा अरू पनि क्षेत्रहरूको चाहिँ हामीले फाइन्डिङ गरेर यो यो क्षेत्रहरू लगानीका लागि यस्तो चिज छ, हामी यो ठाउँमा गर्न सक्छौँ भन्ने प्रस्ताव पनि ल्याउँछौँ। त्यसो भएको हुनाले त्यसमा पनि म चेम्बरको साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। फेब्रुअरीमा हामी यहाँहरूलाई पोखरा बोलाउँदैछौँ। त्यति बेला चाहिँ हामी सबै नगरपालिकाको साथीहरू प्रमुखज्यूहरूलाई पनि सबै बोलाउँछौँ। भर्खरै हामीले एउटा महानगर सम्मेलन पनि मेट्रो मिट भनेर सम्पन्न गरेका छौँ। त्यसको अध्यक्ष भएको नाताले पनि हामीले अहिले के एउटा भनेका छौँ भने मेयर साहब, सानो सङ्ख्या भएको मनाङ जस्तो भनौँ न, अब यो चाहिँ सङ्ख्याको हिसाबले पालिकाहरूलाई गभर्न गर्ने र महानगर उपमहानगरपालिकाहरूलाई गभर्न गर्ने ऐन एउटै छ नेपाल सरकारको, जसको कारणले गर्दा हाम्रा कतिपय काम सम्पादन गर्नका लागि धेरै समस्याहरू कानुनका हिसाबले भएको छ। त्यसो भएर यसलाई महानगर उपमहानगरहरूलाई चाहिँ एउटा छुट्टै ऐन सरकारले बनाओस् भन्ने पनि हामीले माग गरेका छौँ। मैले ध्यान आकर्षण चाहिँ मेयर साहबको गरेँ। यति नै कुरा। यसमा चाहिँ महानगरपालिका उपमहानगरपालिकाको प्र्याक्टिस के छ भन्ने कुरा यहाँले राखिदिनु भयो भने हामीलाई अलिकति नलेज हुन्छ। यति कुरा हो। हाम्रो वातावरण विभागको प्रमुख पनि हुनुहुन्छ, वातावरण समितिको अध्यक्ष पनि यहाँ हुनुहुन्छ। त्यसो भए हुनाले मैले यति यो जिज्ञासा राखेँ। Thank you so much. धन्यवाद।
फोहोर एउटा एक ठाउँको फोहोर अर्कोतिर लाने काम जुन गरिरहेको छ, त्यसको प्र्याक्टिस चाहिँ तपाईँको चाहिँ हामीसँग एउटा यहाँहरू जस्तो एउटा सुरक्षित ल्यान्डफिल साइट छैन हामीसित। जङ्गलको सानो एउटा जग्गामा हामीले फोहोरलाई डम्पिङ गर्ने काम गरिरहेका छौँ। र हाम्रो प्र्याक्टिस चाहिँ तपाईँको चाहिँ होम टु होम सर्भिस दिने हाम्रो एउटा कार्यक्रम छ। त्यसमा चाहिँ कुनै एरियामा हामी दैनिक गाडी पठाएर फोहोर सङ्कलन गर्छौँ। कुनै एरिया जहाँ अलि बस्ती एरिया छ, जहाँ बजार एरिया अलिक कम छ, त्यो एरियामा हामी साप्ताहिक रूपमा हामी गाडी पठाउँछौँ र त्यो सङ्कलन गरिरहेका छौँ।
कसले नगरपालिकाले पठाउँछ कि बाहिर?
हामी आफैले आउटसोर्सिङ गरेका छैनौँ, हामीले फोहोर सङ्कलनमा आउटसोर्सिङ गरेका छैनौँ। र अब यो जुन एग्रिमेन्ट भएको छ भेन्चर वेस्ट एनर्जी प्रालीसँग, जुन एग्रिमेन्ट भएको छ, उहाँको एग्रिमेन्टमा एउटा क्लज के छ भन्दाखेरि चाहिँ नगरपालिकाभित्रको सबै फोहोरहरू सङ्कलन गर्ने जिम्मा भेन्चर वेस्ट एनर्जी प्रालीको हुनेछ भन्दाखेरि त्यहाँ दिएको छ। र भेन्चर वेस्ट प्रालीले सबै होम टु होम गरेर चाहिँ फोहोर सङ्कलन गर्ने उहाँको जिम्मामा त्यो लेखिएको छ। र अहिले हामी अन्तिम अवस्थामा छौँ। यो फोहोर सङ्कलनको काम चाहिँ अब उहाँहरूलाई कसरी ह्यान्डओभर गर्ने भन्ने सन्दर्भमा एउटा यो सङ्कलन दस्तुरमा अलिकति केही समस्या आएको छ। यहाँ हामीले चाहिँ एउटा राज्यको कल्याणकारी भावना अनुरूप हामीले चाहिँ एकदम मिनिमम एउटा सङ्कलन शुल्क लिएर फोहोर सङ्कलन गरिरहेका थियौँ। वार्षिक हार्डली कुनै घरमा त 300 रुपियाँ थियो, 300-500 रुपियाँ होइन, वार्षिक हेर्नुहोस् न, एकदम बहुत राज्य कल्याणकारी रूपमा गयो क्या धरान एकदम त्यो त्यसरी गइरहेको छ अहिलेसम्म। त्यसमा हामीले यो दस्तुर पनि बढाएका छैनौँ, धेरै वर्ष भयो दस्तुर बढाएका छैनौँ। र यसपालि के हिम्मत गरिरहेको छ, 25% हाउस लेभलको चाहिँ बढाउनुपर्छ कि भन्ने खालको कुरो चाहिँ अहिले आएको छ, त्यसरी कानुनमा छ। र हामीले अहिले प्र्याक्टिस गर्दाखेरि प्रत्येक वर्ष धरानलाई फोहोर सङ्कलनमा मात्रै लगभग 4 करोड रुपियाँ हामीले खर्च गरेका छौँ, वार्षिक 4 करोड खर्च गरेका छौँ। र त्यो रिटर्न चाहिँ हामीलाई जम्मा जम्मी 50 लाख मात्रै आइरहेछ, 50देखि 60 लाख मात्रै रिटर्न आइरहेछ वार्षिक। 4 करोड खर्च हुन्छ, रिटर्न चाहिँ 50देखि 60 लाख। त्यो किन भन्दाखेरि चाहिँ हामी दस्तुरै न्यून छ हाम्रो कि घर हाउस लेभलको। र अलिकति हामीले अब यसलाई करको दायरालाई पनि अलिकति कसरी व्यवस्थापन गर्ने, यो अहिले हाउस लेभलको कुराहरूमा कुरो गर्दाखेरि अहिले धरानमा जम्मा जम्मी अहिले 40,000 हाउस होल्ड छ अहिले, होइन, 40,000 हाउस होल्ड छ। अब ती सबै हाउस होल्डमा हामीले सेवा पुर्याउन सकिरहेका छैनौँ। अहिलेको हाम्रो संरचना भनेको चाहिँ 10 वर्ष अगाडिको ट्र्याक्टर गाडीहरू, 10 वर्ष अगाडिको दरबन्दी, सबै दरबन्दीको भरमा हामीले काम गरिरहेका छौँ। र भेन्चरसँग एग्रिमेन्ट गरिसकेपछि अब सबै फोहोर सङ्कलन गर्ने काम उसले गरिहाल्छ, किन कर्मचारी थप्नु पर्यो, किन गाडी थप्नु पर्यो भन्ने खालको आएर चाहिँ त्यो गाडीलाई म के 15 दिनमा बिग्रेको गाडीलाई बनाउँदै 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 लगभग 40 लाख जति मर्मत खर्च छ अहिले ट्र्याक्टर त्यो गाडीको अहिले धरानमा। त्यसकारण हामीले त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा अहिले काम गरिरहेका छौँ। र चाँडै नै अब भेन्चर वेस्ट इनर्जी प्राली र नगरपालिका बिचमा एउटा राम्रो अन्डरस्ट्यान्डिङ भएर फोहोर सङ्कलन गर्ने काम उहाँहरूले ह्यान्डओभर हामी गर्ने नै छौँ। र यसरी गरिसकेपछि सम्भवतः हामीलाई त्यो सङ्कलन गर्ने जुन एउटा लोड हो त्यो लोड कम हुनेछ र हामीले अन्य क्षेत्रमा हाम्रो कामहरू हुनेछ, वातावरणीय सुधारको कुराहरूमा हुनेछ। र एउटा प्रब्लम हाम्रो चाहिँ सधैँ रहिरहनेछ, किनकि एउटा ल्यान्डफिल साइट हामीसँग छैन। अहिले मेयर साहबले भन्छ, पोखरा मेयर साहबले अहिले सबै पिपुलहरूमा यस इन my yard भन्ने एउटा भावना जाग्नु जरुरी छ। तर अहिले चाहिँ नो इन my yard भन्ने खालको कारणले गर्दाखेरि समस्या आइरहेको छ। त्यसलाई कसरी चेन्ज गराउने पिपुलहरूमा भन्ने कुराहरूमा काम गर्नुपर्ने छ। हामीसँग 70% एरिया भनेको जङ्गल क्षेत्रले ढाकिएको छ, 70%, 30% मात्रै सेटलमेन्ट छ र हामीसँग ओपन स्पेस छँदै छैन। हामीसँग ठुला एरियाहरू जहाँ डम्पिङ साइट बनाउने खालका एरियाहरू, ल्यान्डफिल बनाउने एरियाहरू कहीँ पनि छैन। र खोला अतिक्रमणको कारणले गर्दाखेरि पनि त्यो नदी उकास जग्गाहरूलाई पनि हामीले घेराबेरा गरेर चाहिँ संरक्षण गर्न सकिरहेको अवस्था पनि छैन। यी विविध कारणले गर्दाखेरि धरान च्यालेन्जिङ हुँदैछ। अबको 10-15 वर्षपछि धरानको जसरी पोखरामा के काठमाडौँको समस्या भइरहेको छ डम्पिङ साइटको, त्यस्तै यहाँ पनि अब समस्या हुने सम्भावना देखिरहेको छ। यसलाई चाँडै नै अब हामीले एउटा सुधारको उपायहरू, व्यवस्थापनको उपायहरूमा जानु पनि जरुरी देखिएको छ। धन्यवाद। यति राखेँ।
मैले
राम्रो प्रस्तुति हेऱ्यो, सरबाट पनि ब्रिफिङ राम्रो भयो। तर के भने तपाईँहरूको चाहिँ आम्दानी 50 लाखको कुरा रहेछ। अब खर्चमा त 4 करोड रुपियाँ, 4 करोड रुपियाँ आउँछ। हाम्रो पनि कलेक्सन सेवा शुल्क हाम्रो 8 करोड रुपियाँ हामीले कलेक्सन एभरेजमा हामीले वार्षिक 8 करोड रुपियाँ हामी कलेक्सन गरेका छौँ सेवा शुल्कमा। र अब त्यो सेवा शुल्कबाट हामीलाई चाहिँ 20% आउँदाखेरि हामी 1 करोड 70 लाख रुपियाँ जति हामी चाहिँ महानगरपालिकालाई आम्दानी हुन्छ त्यो थर्ड पार्टीबाट। अब मलाई लाग्छ अहिले भेन्चर वेस्ट म्यानेजमेन्ट र तपाईँहरूको बिचमा चाहिँ अब भेन्चर वेस्ट म्यानेजमेन्टले त्यो कलेक्सन गरेर लगिदिने भनेको छ। अब एक्सपेन्डिचरको कुरा 4 करोडको कुरा छ, के छ भेन्चर वेस्ट म्यानेजमेन्टले त्यसलाई कसरी तपाईँहरूले अपरेसन कस्ट म्यानेजमेन्ट गरेर त्यो प्रोजेक्ट सञ्चालन गर्न सक्ने परिस्थिति के हुन्छ भन्ने कुरा मलाई जिज्ञासा लाग्यो। धन्यवाद।
यहाँ अब यो नगरको सरसफाइ भन्ने बित्तिकै धेरै क्षेत्र अलिकति केन्द्रित हुन्छ, आकर्षित हुन्छ। एउटा हाम्रो चाहिँ सबभन्दा समस्या भनेको चाहिँ यो धरानको चाहिँ ड्रेनहरू अलिकति स्लोप टाइपको ड्रेनहरूमा त त्यति प्रब्लम छैन। यो तपाईँको चाहिँ अलिकति तेर्सो टाइपको ड्रेनहरूमा धेरै प्रब्लम छ। तपाईँको चाहिँ अब पानी आउने बित्तिकै तपाईँको माथितिरबाट चाहिँ बालुवा मिसेको मिसिकुटी सहितको त्यो ड्रेनमा बगेर आउने र प्रत्येक पानी पर्दाखेरि ड्रेन जाम भइहाल्ने एउटा समस्या छ होइन। त्यसो दिनमा पनि पानी राम्रो नबगेको समस्या, त्यो ड्रेन सफा गर्ने कुराहरू एउटा चुनौतीपूर्ण छ धरानको सन्दर्भमा एउटा त्यो होइन। र अर्को तपाईँको चाहिँ धरानका जनताहरू एकदम सधैँ सफा बस्नुपर्छ, सफा रहनुपर्छ भन्ने खालको कुरा उहाँहरूले गर्नुहुन्छ, चाहना उहाँहरूको छ। अलिकति झार तपाईँको चाहिँ त्यो ड्रेनमा उम्रेको देख्ने बित्तिकै फोन आइहाल्छ, यो यहाँ झार उम्रियो ल तुरन्त सफा गर्न पठाइदिनु पर्छ भन्ने यो इस्यु चाहिँ तपाईँको धेरै छ। र अर्को इस्यु तपाईँको सबभन्दा बढी चाहिँ यो 5 वर्षको दौरानमा यति हाम्रो चाहिँ वार्ड वार्डमा बाटो बने, पिच बाटो बने र पिच बाटो बनाउने ठाउँमा चाहिँ हामीले सेवा पुऱ्याइदिनु पर्यो। अब चाहिँ यहाँ गोरुमैला सङ्कलन गर्ने गाडी पठाइदिनु पर्यो भनेर प्रेसर बढी छ हामीलाई। त्यो प्रेसर कारणले गर्दाखेरि हामीले ड्रेन सफा गर्ने कुराहरू, अरू सरसफाइ गर्ने कुराहरूमा ध्यान पुऱ्याउन सकिरहेको छैन। हामी कहाँबाट कम्प्लेन के आएको छ त्यसलाई हामीले हिट गर्नलाई हामीले एकदम एक्टिभ लागिरहेको अवस्था छ। लगभग अहिले तपाईँको सबै कभरेज गर्ने हो भने 20वटा भेहिकल हामीलाई आवश्यक पर्छ अहिले सबै होल नगरपालिका कभरेज गर्ने हो भने। त्यस कारण अहिले हामीसँग जम्मा 8वटा भेहिकलले हामी काम गर्नुपर्ने अवस्था छ त्यो हुँदाखेरि। र अहिले यो नयाँ जुन अब हामीले प्र्याक्टिस जानेछौँ यो पिपी मोडलमा, उहाँसँग चाहिँ अब फोहोर सङ्कलन गर्ने जिम्मा उहाँले लिइदिनु भयो भने हामीसँग धेरै एउटा समस्या चाहिँ समाधान हुन्छ। त्यसपछि हाम्रो काम भनेको चाहिँ अब ड्रेन सफा गर्ने, झापा उगाल्ने गर्ने काम र टोल विकास संस्थाहरूलाई मोबिलाइज गरेर तपाईँको चाहिँ वातावरण मैत्री स्थानीय सहर बनाउने अभियानमा हामी जानुपर्छ भन्ने खालको कुराहरू हुँदैछ। त्यसमा अब थप केही अब हाम्रो सञ्चालक जुन यहाँ हुनुहुन्छ उहाँको केही कुराहरू छन् भने प्लिज राख्न अनुरोध चाहन्छु।
के हो भने 4 करोड म्युनिसिपलले आफूले अहिले चाहिँ एक्सपेन्डिचर गरिरहेछ नि, त्यो चाहिँ उहाँहरूले कसरी अपरेटिङ, एउटा प्राइभेट अपरेटर्स जो आउँछ उसले चाहिँ केही न केही कमाउने पनि हो नि त, त्यतिकै आएर चाहिँ लगानी गर्दैन, त्यत्रो काम गरिराख्नु भएको छ। हामीले अहिले प्लान्ट हेरेर आयौँ, असाध्यै आकर्षक छ, सबै कुरा छ हजुरहरूको त एकदमै। अनि अहिले कलेक्सनको समेत सबै कुरा उहाँहरूलाई जिम्मा लगाइसकेपछि उहाँहरू पनि त अपरेट हुनु पर्ला नि। 4 करोड त महानगरले नगरपालिकाले स्टिल अहिले खर्च गरिरहेछ, उहाँहरू कसरी रन भएर चाहिँ यो लङ टर्ममा जान्छ भन्ने कन्सर्न उहाँको हो क्या खास, त्यो कुरा चाहिँ उहाँले।
अहिले खास भन्यो भने भेन्चर वेस्ट एनर्जीले चाहिँ सबै रुट, कलेक्सन रुटहरूको स्टडी गरिरहेको छौँ। हजुर, हामीलाई पनि थाहा छ कि 15देखि 20वटा गाडी भएन भने चाहिँ डेली कलेक्सन पुग्दैन।
त्यो भयो भने फेरि हरेक वार्डमा विकली या एभ्री 2 दिनपछि कलेक्सन गर्नुपर्ने हुन्छ। तर हामीलाई किन फोहोर चाहिएको छ भने हजुरको फोहोर त हाम्रो मेन र मेटेरियल भने नै फोहोर भयो हजुरको। फोहोर नभइकन त त्यो हाम्रो प्रोसेसिङ सेन्टर चल्दैन हजुरको। तर जुन वार्षिक रूपमा यहाँ 500 रुपियाँको छ नि हजुरको, त्यो फिसले चाहिँ नि हामीले एउटा सानो प्रपोजल राखेका छौँ। हामीले चाहिँ नि तिनवटा सिनारियो दिएका छौँ हजुरको। यो सिनारियो कि ए बी सीमा एउटा मिट हुनु पर्यो। त्यो मिट भयो भने चाहिँ नि हामी अब प्राइभेट कम्पनी हो, हाम्रो सेयर होल्डरले पनि उहाँहरूले प्रफिटै हेर्ने हो आखिरमा त। भनेपछि यो मिट नगरुन्जेलसम्म हामीलाई अलिकति गाह्रो छ। बरु बसेर हाम्रो छलफल भइरहेछ हजुरको। दुई चरण सिद्धिसक्यो, अब अर्को 2-3 चरण हुन्छ होला हजुरको। अब यसलाई चाहिँ कसरी मिट गर्ने त, जुन बिचमा चाहिँ जुन ग्याप छ, फाइनेन्सियल ग्याप छ, त्यसलाई कसरी मिट गर्ने भनेर हाम्रो यहाँ सबैजनासँग बसेर एउटा एक किसिमको लेभलमा एउटा छलफल भइरहेछ हजुरको। अब हेर्दाखेरि हजुरको हामीले जुन प्रपोजिसन दिएको छौँ नगरपालिकालाई, त्यो हेर्दाखेरि महँगो जस्तो देखिन्छ हजुरको। तर के छ भने हजुरको आजको स्थितिमा न प्राइभेट कम्पनीले त्यो फाइनेन्सियल लायबिलिटी लिन सक्छ न नगरपालिकाले। किनभने हजुरको जति पनि गाडी नगरपालिकाको छ त्यो सबै रिप्लेस गरेर हामीले 15वटा नयाँ गाडी राख्नुपर्छ होइन। तर हामीले एउटा सजिलो के गर्दैछौँ भने जति पनि करारमा अहिले जति पनि स्टाफ छ त्यो चाहिँ नि हामी लिन्छौँ, जसले कलेक्सन गरिरहेको छ त्यो हाम्रो पेरोलमा आउँछ हजुरको। भनेपछि के भने त्यो आर्थिक एउटा पनि कम हुन्छ हजुरको नगरपालिकालाई। र दोस्रो के हुन्छ भने हजुरको हामी पनि त 20 वर्षलाई हो, हामीले टोटल लायबिलिटी त लिन सक्दैनौँ कर्मचारीको। भनेपछि 20 वर्षसम्म उहाँहरू हामीसँग काम गर्नुहुन्छ, 20 वर्षपछि उहाँलाई कि गोल्डन ह्यान्डसेक गरेर हामी छोडिदिन्छौँ हजुरको, या नत्र नगरपालिकाले आफूले चाहिँ नि त्यो मिट गरेर भनेर हामीले प्रपोजिसन राखेका छौँ हजुर। अब त्यो छलफल हुँदैछ, जब छलफल कम्प्लिट हुन्छ त्यसपछि चाहिँ नि हामी चाहिँ त्यो कलेक्सनमा आउँछौँ। त्यो पनि के छ भने हाम्रो अग्रिमेन्ट अनुसार कमिसन गरेको 5 वर्षभित्र हामी चाहिँ कलेक्सनमा आउने भनेपछि हजुर हामी रुटहरू सबै हेरेर अनि सबै गर्छौँ हजुर।
धन्यवाद। सायद म्याडमले बुझ्न खोज्नुभएको कुरा आयो नै होला, सरले क्लियर गरिसक्नुभयो भने अलिकति थोरै उद्योग वाणिज्य सङ्घसँगको केही कुरा राख्नु भएको थियो मेयर सरले, छोटो राखिदिनलाई म हार्दिक।
धन्यवाद सर। अरूभन्दा पनि पोखराबाट आउनुभएका हाम्रा मेयर साहब लगायत सम्पूर्ण टिमलाई सुनसरी उद्योग सङ्घको तर्फबाट र धरानीहरूको तर्फबाट यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र पोखरा र धरान हामी धरानीहरूले चाहिँ प्रायः गरी एउटै हो भनेर हामीले एउटा दाजुभाइको नाता, एउटा दिदीबहिनीको नाताको हिसाबले हामीले हेर्ने गरेका पनि छौँ। हामीलाई पोखरा धेरै मन पनि पर्छ र त्यहाँको वासीहरू पनि मनपर्छ, मिलनसार हुनुहुन्छ धरानी जस्तै। त्यसले गर्दा त्यसको निम्ति सर्वप्रथम पुनः पनि एकपल्ट यहाँलाई स्वागत गर्न चाहन्छु। र अघि यहाँले यो के अरे लगानी सम्मेलनको कुराहरू पनि राख्नुभयो। हामीले अहिले वास्तवमा अब अहिलेको देशको अवस्था अनुसार विभिन्न लगानी गर्ने व्यक्तिहरूलाई हामीले लगानी गर्ने अवसर दिएर चाहिँ लगानीकर्ताहरूलाई चाहिँ भित्राउनु पर्ने अवस्था छ। किनभने अहिलेको जुन देशको अवस्था जुन आयात र निर्यातको विषयमा छ, कति हामीले घाटा बेहोर्नु परिरहेछ देशले। यो हाम्रो यो 15 र 16 गतेको जुन कार्यक्रम हुन्छ त्यसमा चाहिँ हाम्रा देशका धनाढ्य व्यक्तिहरू जसले चाहिँ लगानी गर्न सक्नुहुन्छ, विनोद चौधरी, उमेश श्रेष्ठहरू, महेश अग्रवालहरू, त्यस्तो व्यक्तिहरू हामीले 10-11 जना जतिलाई हामीले धरानमा निमन्त्रणा गरिरहेका छौँ। उहाँहरूसँग हाम्रो कुरो पनि मोटामोटी भइरहेको छ र भइ पनि सकेको छ। र यो स्थानीय सरकारले अब हामी उद्योग मान्छेले त पहल गर्ने कुराहरू मात्रै हो, त्यसको व्यवस्थापन गर्ने भनेको स्थानीय सरकारले हो। त्यसले गर्दाखेरि यहाँ अब स्थानीय सरकारले त्यस्ता उद्योगहरू आउँदाखेरि के फेसिलिटी दिन हामी सक्छौँ त, कति वर्षलाई कर छुट दिन सक्छौँ, के के कुराहरूलाई उहाँलाई हामी फेसिलिटी दिन सक्छौँ, त्यो आह्वान हामीले नगरिकन नहुने अवस्था छ। त्यसले गर्दाखेरि यो विषयमा हजुरहरूसँग बसेर पनि हामीले छलफल गर्नुपर्ने अवस्था छ। हामीले एकदम सर्टेन टाइममा चाहिँ अब यो 15-20 दिन पनि बाँकी छैन, हामी गर्ने भनेर तयारी बनाएर हामी अगाडि लागिरहेका छौँ। त्यसले गर्दाखेरि जुन राष्ट्र चाहिँ उद्योग र व्यवसाय फस्टाएको छ त्यो राष्ट्र मात्रै अगाडि बढिरहेको कुरा प्रत्यक्ष रूपमा हामीले देखिरहेका छौँ। त्यसले गर्दाखेरि यो कुराहरूमा स्थानीय सरकार होस्, प्रदेश सरकार होस् र केन्द्रीय सरकार किन होस्, उहाँहरूले यो कुरामा मध्यनजर गरी ध्यान नदिकन नहुने अवस्था भएकोले गर्दाखेरि अब अहिले हामी यो राष्ट्रलाई कृषि प्रधान राष्ट्र भनेर भन्छौँ। म त भन्छु अब कृषि प्रधान राष्ट्र होइन यो, हामी त अब जिरोदेखि अगाडि उठेर अगाडि बढ्नुपर्ने अवस्था भएको छ। मलाई थाहा छ तपाईँलाई, म केटाकेटी, मलाई सानो कुरा मैले जानकारी गराउन चाहन्छु। म स्कुल पढ्दाखेरि भद्रपुरमा चाहिँ मेरो ठुलोबा हुनुहुन्थ्यो।
त्यहाँ तपाईँलाई मेरो ठुलबा चाहिँ यो धान चामल मिलको प्रमुख हुनुहुन्थ्यो। अनि त्यो गलगली आउने त्यो बोर्डर छ, त्यो बोर्डरमा तपाईँलाई ट्रेनका ट्रेन धान, त्यो ट्रेनभरि खालि धानै मात्रै, कतिवटा ट्रेन हो कतिवटा ट्रेन हो, सबै धान इन्डिया जान्थ्यो क्या त्यति बेला। अनि मैले ठुलबालाई सोधेँ, ठुलबा यो धान सबै उता इन्डिया पठायो भने त हामी के खाने यहाँ फेरि नेपालको जनताले के खान्छ भनेर मैले उहाँलाई जिज्ञासा राख्दाखेरि नेपालमा उत्पादन भएको धान 6 वर्षसम्म खानलाई पुग्छ नेपालीहरूलाई भनेर भन्नुभएको थियो त्यति बेला। र अब अहिले हेर्नुहोस् त ठक्क उल्टो भएको छ, 80% अहिले धान चामल हामीले नेपालबाट इन्डियाबाट ल्याएन भने हामी खान पाउँदैन, 20% मात्रै हाम्रो उत्पादन भइरहेको छ। त्यसले गर्दाखेरि अब हामीले यो कृषि क्षेत्रमा र उद्योग क्षेत्रमा हामी लगानी नगरिकन हुँदैन। त्यस्ता अवसरहरू, त्यस्ता कुराहरूलाई चाहिँ स्थानीय सरकार र प्रदेश सरकार र केन्द्र सरकारले नलिएका नहुने अवस्था छ। यो कुरामा हामी उद्योगिक व्यवसायहरू, निजी क्षेत्रहरू लागि परिरहेका छौँ। त्यसमा सरकारले पनि ध्यान पुगोस् भन्ने यहाँ निम्ति हार्दिक अनुरोध गर्दै यहाँहरूलाई पुनः एकपल्ट स्वागत गर्दै मेरो भनाइलाई पनि यहाँ चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुखज्यूलाई। म आफ्ना भनाइसहित पोखराको नगर प्रमुखज्यूको टोलीलाई विशेष धन्यवाद सहित उपस्थित सबैलाई धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमलाई समापन गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार। बसेरै बोल्नु पऱ्यो, उठ्ने अलिकति यो कुर्सी पनि हुन्छ कि हाम्रो। धन्यवाद। हाम्रो पोखरा महानगरपालिकाबाट एउटा अनुसन्धान जस्तै जस्तै खालको चाहिँ एउटा टुरमा आउनुहुने हाम्रो मेयर साहबलाई र उहाँका टोलीलाई र यहाँ उपस्थित राजनीतिक दलका अगुवाज्यूहरू, हाम्रा व्यवसायी मित्रहरू, उद्योग वाणिज्य सङ्घका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू र शाखा महाशाखाका सदस्यहरू, हामीले धेरै छलफल गऱ्यौँ। हुन त विषय अलिक सारांशमै यहाँहरूले चाहिँ नि छलफल गर्नुभएको छ। अब यो वेस्ट म्यानेजमेन्ट कसरी गर्ने यो बारेमा ठुलो समस्या चाहिँ नि अहिले देखा परेको छ। काठमाडौँ महानगरपालिकाको त बिजोगै भइराखेको देख्छु। त्यो बञ्चरे डाँडामा खालि चाहिँ नि ए गाडी रोक्यो, तोडफोड भयो, झगडा भयो भन्ने कुरा होइन, बाटोभरि फोहोरको डङ्गुर छ, बिराम भइसक्यो भन्ने समाचारहरू हामीले चाहिँ नि पढिरहँदा त्यस्तै स्थिति पोखरामा पनि हुन सक्दैन भन्न सकिन्न, धरानमा पनि त्यो खालको स्थिति आउन सकिन्न भन्न सकिन्न। त्यसो भएको कारणले गर्दाखेरि हामीले सुरुमै इनिसिएटिभ लिनु अति आवश्यक छ। यही सन्दर्भमा धरान उपमहानगरपालिकाले विगतमा चाहिँ नि यो फोहोरलाई चाहिँ मोहरमा परिणत गर्नुपर्छ भनेर चाहिँ अब एउटा कम्पनीसँग एग्रिमेन्ट गरेर चाहिँ प्लान्ट बनेको छ। त्यो अत्यन्त राम्रो कुरा छ। त्यसलाई चाहिँ कस्तो हो त यो भनेर चाहिँ यहाँहरूले अब हेर्नसम्म, अवलोकन गर्नसम्म आउनुभयो भनिसकेपछि त्यसको म्यासेज नराम्रो गएको छ भन्न सकिँदै सकिँदैन। यहाँहरूले त्यसको मोडल के छ त भनेर हेर्न आउनु भएको छ। तर हरेक कुराको एउटा साइड इफेक्ट हुन्छ। जस्तै अहिले हामी यो सेलफोन चलाइरहेको छौँ, सबैको पासमा एउटा थोरैमा छ, नत्र दुईवटा पनि छ हाम्रो उपमेयरज्यूको त। तर यसको पनि वेभले गर्दाखेरि चाहिँ होइन हाम्रो चाहिँ स्वास्थ्यमा प्रतिकूल असर गरिरहेको हुन्छ भने जस्तै त्यो प्लान्टमा पनि केही समस्याहरू हामीले देखिरहेका छौँ। त्यो प्लान्ट सञ्चालन गरिरहँदा त्यो प्लान्टबाट उत्पादन भएको ग्यास कति केजी अरे भेषराजजी?
1000 केजी पर डे,
अहिले कति जलाएर फाल्दैछन् रे?
अहिले 280 केजी जति जलाएर
280 केजी जति ग्यास चाहिँ जलाएर फाल्नुपर्ने। किन भयो त भन्दाखेरि त्यो उत्पादित ग्यासलाई चाहिँ अब त्यो मोटरमा अथवा मोटरसाइकलमा होइन चाहिँ नि फसिल फ्युलद्वारा चल्ने चाहिँ नि सवारी साधनमा लगाउनका लागि चाहिँ फेरि बिल बुकमा समस्या हुँदो रहेछ। बिल बुकमा चाहिँ इन्धन भन्छ पेट्रोल मात्रै लेखिदिएको हुँदो रहेछ। अनि त्यो पेट्रोलदेखि चेन्ज गरेर त्यसलाई ग्यासमा ल्याउनका लागि फेरि उता अर्को चाहिँ नि लफडा होइन, हामीले चाहिँ अर्को पापड बेल्नुपर्ने स्थिति रहेछ। त्यो कानुनी उसको कारणले गर्दाखेरि उहाँहरूले फुल फेज प्रोडक्सन गर्न सकिराख्नु भएको छैन, अथवा प्रोडक्सन भइसकेको ग्यास पनि त्यसरी चाहिँ जलाउनु पर्ने रहेछ। जलाएन भने त्यतिकै फाल्दा चाहिँ वायुमण्डलमा त्यसले चाहिँ नि होइन के अरे असर पार्दो रहेछ भन्ने कुरा थाहा हुन गयो।
त्यो पनि छ एउटा समस्या। र अर्को कुरा चाहिँ के छ भने उहाँहरूले एउटा राम्रै उद्देश्यका साथ चाहिँ सुरु गर्नुभएको हो यो उपमहानगरले। पहिला मभन्दा अगाडिका मेयर साहब लगायतका नेतृत्वले राम्रै उद्देश्यले चाहिँ नि स्थापना त गर्नुभयो। तर अलिकति समस्या चाहिँ कहाँनिर देखियो भन्दाखेरि अब यहाँ आज एउटा मौकैले भेट भयो होइन। हुन त यो विषयमा चाहिँ नि त्यो के अरे अब यहाँहरूले त्यो गर्न खोजिराख्नु भएको छ, अब त्यसको चाहिँ नि गुड साइडलाई मात्रै देखाइदिनु पर्थ्यो धेरै जसो चाहिँ, अलिकति ब्याड साइडलाई पनि हामीले चाहिँ अघि नै चर्चा गरिसक्यौँ, त्यसले त म त नगर्नु चाहेको थिएँ, तैपनि अब भनिहाल्नुभयो, मैले पनि अलिकति बोल्नुपर्ने हो। र यो वेस्ट भेन्चर जुन उहाँहरूले गरिराख्नु भएको छ यो कम्पनीले चाहिँ खासमा उहाँहरूको जब डिस्क्रिप्सन कति त के त भन्ने मलाई अलिकति प्रश्न भएन है। थपक्क टिपेर लगेर पर लगेर सेग्रिगेट गरेर चाहिँ नि होइन, अर्ग्यानिक फोहोर चाहिँ सड्ने गल्ने खालको फोहोरले चाहिँ ग्यास बनाउने, नभए चाहिँ उ गरेर त्यो के अरे प्लास्टिक होइन तपाईँको चाहिँ नि त्यो नगल्ने खालका चाहिँ फोहोरहरूलाई चाहिँ सेग्रिगेट गर्ने अनि त्यो अर्को चाहिँ प्रयोग गरेर गर्ने। अनि त्यो जुन प्लास्टिक चाहिँ नि तपाईँको फलाम लगायतका होइन त्यो फोहोर चाहिँ फेरि लगेर तब त जङ्गलमा फाल्ने भन्ने मात्रै सुने मैले। र यो फोहोर व्यवस्थापनमा चाहिँ अब धेरै कुराहरू हुन्छन्। अब एउटा चाहिँ बढार्ने कुरा हुन्छ होला, अर्को ड्रेन सफा गर्ने कुरा हुन्छ होला होइन, अर्को चाहिँ नि त्यो तपाईँको चाहिँ अर्ग्यानिक फोहोर त ल त्यहाँबाट चाहिँ फर्टिलाइजर बन्यो, ग्यास बन्यो है, त्यसो भयो। अनि त्यस पछाडि नगल्ने खालका प्लास्टिकजन्य फोहोरहरूलाई लगेर तल चाहिँ ल्यान्डफिल साइटमा म्यानेजमेन्ट गर्नुपर्ने पनि हुन्छ होला। अनि उहाँहरूको काम चाहिँ झन्डै लाने, लगेर चाहिँ पर लाने, सेग्रिगेट गर्ने, ग्यास निकाल्ने, यति मात्रै, त्यसपछि जेसै गर है भन्ने खालको हो कि जस्तो मलाई लागिराखेको छ एउटा कुरा। अर्को कुरा चाहिँ कस्टमा अलिकति होइन, अब हामीले पब्लिकलाई कसरी कन्भिन्स गर्ने त है? सपोज आज 1000 रुपियाँ लिँदै गरेको पब्लिकलाई भोलि 5000 रुपियाँ हामीले तिराउँदा चाहिँ कसरी कन्भिन्स गर्ने त? त्यो एउटा सोसल क्याम्पेन बिना चाहिँ त्यो एकैचोटि हामी जाँदाखेरि चाहिँ भोलि विभिन्न खालका कुराहरू, अप्ठ्याराहरू हामीले सामना गर्नुपर्ने जस्तो मैले देख्दैछु। र यो विषयमा पनि केही छैन, समस्या हो, यसलाई छलफलद्वारा होइन, अन्डरस्ट्यान्डिङद्वारा चाहिँ नै हामीले चाहिँ उ गर्न सक्छौँ र समाधानतिर हामी लाग्नै पर्छ, त्यो हो। र यसका केही समस्या चाहिँ हामीले यसरी झेलिरहेका छौँ र त्यसलाई चाहिँ फुल फेजमा अहिले फोहोर उठाएर लान त त्यहीँ लान्छ होइन, त्यहीँ लान्छ, गरिरहेछ, कुनै त्यो गर्ने भन्ने कुराले चाहिँ भयो। तर अब त्यो ल तपाईँहरूले लानुहोस्, अब तपाईँहरूको भयो यो चाहिँ नि के अरे सरसफाइ सम्बन्धी सबै जिम्मा तपाईँहरूको भयो भनेर हामीले हस्तान्तरण गरिसकेको चाहिँ छैन। तर लाँदाखेरि चाहिँ त्यहाँ गएर चाहिँ उहाँहरूले केही हदसम्म उत्पादन चाहिँ गरिराख्नु भएको छ, तर जति गर्नुपर्ने हो त्यति गर्नु सक्नुभएको छैन, यो विषय हो। र म चाहिँ के भन्छु भने अब यो चाहिँ हाम्रो चाहिँ नि अब सिचुएसन एनालाइसिस मात्रै भयो, तर मैले देख्दा ओभरअल त्यो खालको प्लान्ट जुन धरानमा बनेको छ यो अत्यन्त राम्रो कुरा छ, यसलाई हामीले सञ्चालनमा ल्याउनै पर्छ। र म यहाँहरूलाई पनि अब इन्करेज गर्छु भनौँ भने अब महानगरपालिकाको मेयरलाई के इन्करेज गर्नु उपमहानगरपालिकाको मेयरले, त्यही पनि हाम्रोमा भएको प्लान्ट तपाईँहरूकोमा नभइराखेको अवस्थामा चाहिँ म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु। यहाँहरूले जुन इन्टरनेसनल एयरपोर्ट बनाउने जुन कुरा गर्नुभएको छ होइन, त्यो पनि सफल तरिकाले निर्माण होस्। काठमाडौँ मात्रै भएको कारणले सबै केन्द्रीकृत भयो है। अनि अब सङ्घीयता आइसक्यो, सङ्घीयताको मर्म के हो, त्यसको चाहिँ नि होइन अर्थ परिभाषा के हो, त्यसको चाहिँ अनुसारको सेवा सुविधा के हो भन्ने हामीले बुझेका छैनौँ। र त्यो स्थितिमा तपाईँहरूले इन्टरनेसनल एयरपोर्ट बनाउनु खोजिराख्नु भएको छ, बनाइसक्नु भएको छ, सञ्चालनमा आउने कुरा आइराखेको छ होइन। र यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पोखरा आफैमा अत्यन्त सुन्दर नगर हो। तपाईँको चाहिँ नि काठमाडौँ पछिको ठुलो एउटा चाहिँ नि महानगर त्यो, त्यसलाई चाहिँ नि अब तपाईँहरू जस्ता अति राम्रा जनप्रतिनिधिहरूले अझै झन् साह्रो ब्युटिफाई गरिराख्नु भएको होला विश्वास गर्न चाहन्छु। र हाम्रो चाहिँ नि सांस्कृतिक भगिनी सम्बन्ध पनि छ भनेर हाम्रो चाहिँ नि प्रशासकीय चाहिँ नि प्रशासन प्रमुखले होइन गणेश सरले अघि भन्नुभयो, अत्यन्त खुसी लाग्यो सरहरूलाई मैले यसरी स्वागत गर्न पाएँ धरानमा। जे जस्तै छ धरान अब यस्तै छ, जे जस्तै छ नेपाल यस्तै छ भने जस्तो यहाँहरूले मूल्याङ्कन गर्ने हो है। हामी चाहिँ नि हाम्रा बाटाघाटाहरू पोखराको जस्तो ठिक छैन, हामीसँग तालहरू छैन, पानीको समस्या छ, त्यस्तो छ र अभियानै छ।
अभियानै छ।
अनि जे होस् गर्दैछौँ। मेयर साहबलाई मैले यो जानकारी गराउन चाहेँ र अत्यन्त खुसी लाग्यो यहाँहरू सम्झेर आउनुभयो। र कुनै दिन फेरि समयले साथ दिएको खण्डमा हामी पनि यहाँहरूको चाहिने सुन्दर नगरीमा अवश्य आउनेछौँ सानो टोली लिएर। र यहाँहरू सबैलाई हृदयदेखि नै स्वागत सम्मान गर्न चाहन्छु। र यति भन्दै आजको यस हाम्रो स्वागत कार्यक्रम भनौँ या चिनजान कार्यक्रम भनौँ, यसलाई चाहिँ यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। हस्, नमस्कार सबैलाई, शुभ।